आज हामी गृह मन्त्रालयले जारी गरेको नागरिकता संशोधन विधेयक जलाउने क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप भन्ने शीर्षकमा एउटा भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। राष्ट्रिय जनमोर्चा नेपाल माले लगायत विभिन्न राजनीतिक दलहरूको अगुवाईमा काठमाडौँको माइतीघर मण्डलामा फेला भएर प्रदर्शनसहित बानेश्वरतर्फ जाने क्रममा प्रहरीले हस्तक्षेप गर्न खोज्दा झडप भएको थियो। बानेश्वर चोकमा गत चैत 19 गते जन्मसिद्ध नागरिकका सन्तानहरूलाई वंशजको आधारमा नागरिकता दिनु भनी गृह मन्त्रालयबाट जारी परिपत्र प्रदर्शनकारीहरूले जलाएका छन्। विधेयकका विरुद्ध प्रदर्शन गरेका ती दलहरूले गृहको परिपत्र जलाएपछि बानेश्वर चोकमा कोर सभा पनि आयोजना गरेका थिए। नागरिकता सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेकै अवस्थामा गत चैत 19 गते गृह मन्त्रालयले 77वटा जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरी अङ्गीकृतका सन्तानलाई वंशजको नागरिकता दिएको थियो। नागरिकता विधेयककै विरोध भइरहेको बेला सरकारले संसदलाई समेत बाइपास गरी जिल्ला प्रशासन कार्यालयमा परिपत्र गरेर त्यसको चौतर्फी विरोध भएको छ। आउनुहोस् त्यस सम्बन्धी भिडियो रिपोर्ट।
राष्ट्रघाती नागरिकता संशोधन विधेयक फिर्ता गर। राष्ट्रघाती नागरिकता संशोधन विधेयक फिर्ता गर। नागरिकता खारेज गर।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। न्यायिक समिति गठन गर। न्यायिक समिति गठन गर।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर।
नागरिकता विधेयक खारेज गर। 19 गतेको परिपत्र खारेज गर। गृह मन्त्रालयको परिपत्र खारेज गर। गृह मन्त्रालयको परिपत्र खारेज गर। प्रहरी हस्तक्षेप मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद।
आज सबै क्षेत्रमा नागरिकता लिनको निम्ति, संसदको आधारमा नागरिकता लिनको निम्ति लाइन लागेको छ। लाइन पुरै भिड भडाका भइरहेको छ। आज मेला लागेको यस्तो यस्तो सङ्कटग्रस्त स्थिति, देशलाई चुक्काउने स्थिति हिजोको फिजीमा।
आदरणीय साथीहरू, आज 2007 सालमा 7 सालको क्रान्तिमा दिल्ली सम्झौता गरेपछि नेपालमा भएको एउटा चाहिँ भारतीय हस्तक्षेप, त्यसको विरुद्ध 2007 सालमा दिल्ली सम्झौता धोका हो भनेर कमरेड पुष्पलालले लगाएको जुन नारा हो, त्यसले आज नेपालको वाम आन्दोलन राष्ट्रियता, जनतन्त्र र जनजीविकाको निम्ति लड्दै यहाँसम्म आइपुगेको छ। आज यो सरकार बनेको पनि comrade Pushpalal, comrade Nirmal Lama, comrade Ekdev Ale, comrade Jaygovind Shah सबैको र जनआन्दोलन, जनयुद्ध, झापा आन्दोलनका शहीदहरूदेखि लिएर तपाईँको चाहिँ सारा अहिलेसम्म भएका शहीदहरूको निर्माणमा बनेको सरकारले जुन नागरिकता विधेयक पेश गरेको छ, राष्ट्रघाती पेश गरेको छ विधेयक, त्यो फिर्ता लिन यदि साँच्चै तपाईँको चाहिँ कम्युनिस्ट पार्टी नाम राख्ने हो भने त्यो विधेयक तुरन्त फिर्ता लिन म कमरेड केपी ओली जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई आह्वान गर्दछु। र त्यस्तै तपाईँको चाहिँ रामबहादुर थापाजी, तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँले जनयुद्ध 10 वर्ष लड्नुभयो, 10 वर्ष जनयुद्ध लडेका ती शहीदहरूप्रति तपाईँ के भन्नुहुन्छ? यो नागरिकता विधेयक तपाईँले चाहिँ जुन ल्याउनु भएको छ र अहिले संसदमा नागरिकता विधेयक रहेको अवस्थामा जुन परिपत्र गर्नुभयो, तपाईँले के गर्न खोजेको र जनयुद्ध कसका निम्ति हो? नेपाली जनताका निम्ति हो कि गरिब सर्वहारा वर्गका निम्ति हो? यो प्रश्न तपाईँ सामु हामी तेर्स्याउँछौँ। त्यसैले तपाईँ लगायत अहिले सभामुख कृष्णबहादुर महरा जति पनि हुनुहुन्छ तपाईँहरू सबैले निर्णय गर्नुहोस्, नेकपाका सत्तारूढ नेताहरू जति पनि हुनुहुन्छ निर्णय गर्नुहोस् र तुरन्त यो राष्ट्रघाती विधेयक फिर्ता लिनुहोस्। अहिले यसको कुनै जरुरी छैन। 2080 सालमा कटियर हुने विधेयक अहिले पेश गर्नु जरुरी छैन। र यो नागरिकता आन्दोलनमा हामी पुष्पलाल अध्ययन समाजका धेरै साथीहरू, धेरै बुद्धिजीवीहरू अहिले ऐक्यबद्धता जाहेर गर्न हामी आएका छौँ। धन्यवाद। यो आन्दोलन विधेयक फिर्ता नलिएसम्म जारी राख्न अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद सबैलाई। लाल सलाम।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय नेताज्यूहरू, देशलाई माया गर्ने सम्पूर्ण देशभक्त यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो देश बडो खतराको अवस्थामा आइपुगेको छ। देश रहने कि नरहने भन्ने आज के प्रश्न उठेको छ। आज नेपाली नागरिकतामा विदेशीहरूलाई नागरिकमा घुसपैठ गराएर नेपालीलाई अल्पमत पार्ने र नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र स्वाधीनता के हरण गर्ने अन्तिम के भनेदेखि दुष्प्रयासहरू के भइरहेको छ। यो दुष्प्रयासको विरुद्ध आज हामी सडकमा के उभिएका छौँ। हामीले मत दिएर पठाएका देशको स्वतन्त्रता, सार्वभौमसत्ता रक्षाको लागि हामीलाई मत दिएर पठाएका आज पार्टीका के नेताहरू र सरकारमा रहेकाहरू आज उनीहरू नै देशप्रति, राष्ट्रप्रति घात गरिरहेका छन्। योभन्दा के भनेदेखि विडम्बनापूर्वक र दुर्भाग्यपूर्ण कुरा के हुन्छ, जसलाई हामीले देशको साँचो जिम्मा दिएका छौँ राष्ट्रको सुरक्षा गर्नको लागि, मुलुकको सार्वभौमसत्ता र स्वतन्त्रता रक्षा गर्नको लागि, तिनै आज के नै नागरिकताको खरिद बिक्री गरेर पद र प्रतिष्ठा प्राप्त गर्न खोजिरहेका छन्। आज विदेशीको सामु लाचार छाया भए जस्तो गरेर के भने गरिरहेका स्थिति छ। र यो अवस्थामा आज नागरिकतामा जुन घुसपैठ भएको छ, आज तपाईँ देख्नुहुन्छ, आज वीरगञ्जमा हाम्रो नेपाल आमा मातृभूमिको छातीमा उभिएर बिहारीहरू नेपाली नागरिकता चाहियो भनेर जुलुस गर्दैछन्। त्योभन्दा हाम्रो आपत्तिजनक कुराहरू के हुन सक्छ? आज के भनेदेखि तराई मधेसका छिमेकी जिल्लाहरूमा बिहार र उत्तर प्रदेशका नागरिकहरू आज के भने धमाधम नेपाली नागरिकता लिएका छन्। आज नेपाली नागरिकता एउटा कागजको खस्टो जस्तो।
जस्तो परेछ, त्यो हुँदा हरेक नेपालीको के भनेदेखि मुटुमा घोच्ने के कुरा हो। तर म यहाँ यति बेला एउटा चेतावनी दिन चाहन्छु, नेपालीहरू भनेको एउटा सुतेको बाघ हो, जति बेला उड्छ। हिजो ब्रिटिस साम्राज्यवादका विरुद्ध पनि लड्यो, खुकुरी र के भने खुडा लिएर लड्यो छ। अब फेरि पनि नेपाली के भनेदेखि लड्न के भनेदेखि तयार छ। केही राष्ट्रघाती र के भने विदेशीको दलाली गर्ने हतियारहरूले देशप्रति घात गरे पनि नेपाली जनताहरूले त्यसलाई छुट दिने के भनेदेखि अवस्थामा छैन। आज हामीले सडकमा उत्रेर आज सुरुवात गरेका छौँ। हामी भोकै नाङ्गै आज के भने सडकमा आउने यहाँ कोही पनि राज्यको के भने काटो खाएको छैन। अधिकांश आज के भने राष्ट्रप्रति प्रेम भएर आएको छ, तर राष्ट्रको काटो खाने, जनताको रगत पसिनाबाट सङ्कलित रासो खानेहरू आज के भने बालुवा टारेर के भने सिंहदरबारभित्र बसेर राष्ट्रियताको सौदाबाजी गरिरहेका छन्, नागरिकताको सौदाबाजी गरिरहेका छन्। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हो? अब यति बेला कुनै के आम जनता नजाग्ने हो भने देशको राष्ट्रियता बच्न सक्ने छैन। त्यसैले आम जनताहरू यसमा जागरुक हौँ। यो के भने आजको सुरुवात हो, यसलाई अझ उचाइमा पुर्याउनुपर्छ। राष्ट्रघातीहरूलाई पराजित गर्नै पर्छ, देशको स्वतन्त्रता सार्वभौमसत्ता बचाउनै पर्छ। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
अग्रज कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण देशभक्त न्यायप्रेमी जनसमुदायहरूमा म नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई उदार अभिवादन गराउन चाहन्छु। सबभन्दा पहिला छोटो कुरा, यो अभियान जायज छ, यो देशको हितमा छ, यो देशलाई बचाउने चाहिँ पक्षमा छ। आज शासक वर्ग जानेर वा नजानेर भारत लगायतका देशहरूको चाहिँ अब धम्की धुर्की खरिद बिक्री या यस्तै कुनै कारणले उसले अनि हाम्रो देशको अस्तित्व नै नामेट पार्ने हिसाबले अहिले नागरिकतालाई चाहिँ एउटा टिकटको चाहिँ बसको टिकट चाहिँ बेच्ने जसरी बेचिरहेको छ। सुनिन्छ 5,000 10,000 रुपियाँमा चाहिँ नागरिकता त्यहाँ चाहिँ बिक्री भइरहेको छ। हामी सबैले देखेका छौँ मिडियामा कि चाहिँ त्यहाँ सीमावर्ती चाहिँ इलाकाहरूमा थुप्रै बिहारबाट बङ्गालबाट मानिसहरू भारतीयहरू आएर नागरिकताहरू लिइरहेका छन्। अब यसलाई सर्वोच्च अदालतले समेत पनि तपाईँको यो चाहिँ बेठिक छ भनेर यो प्रक्रियालाई रोक्न भनिरहेको छ। तर पनि चाहिँ फेरि सर्वोच्च अदालतलाई समेत पनि प्रभाव पार्ने गरी सरकारले यस प्रकारको चाहिँ हरकत गरिरहेको छ। यो सबभन्दा ठुलो दुःखद कुरा हो, यो राष्ट्रको अस्तित्व नामेट पार्ने कुरा हो। त्यस कारणले चाहिँ आज हामी कुनै पार्टी विशेषको कुरा होइन, कुनै जाति विशेषको कुरा होइन, कुनै लिङ्ग विशेषको कुरा होइन, कुनै धर्म विशेषको कुरा होइन, कुनै क्षेत्र विशेषको कुरा होइन। हामी समग्र चाहिँ नेपालीहरू हौँ। नेपालमा बस्ने नेपालीहरूले नेपालको राष्ट्रिय स्वाभिमान जोगाउन, राष्ट्रिय अस्तित्व जोगाउन, यो देशलाई बचाउनको निम्ति सबै एकगठ हुन जानुपर्ने जरुरत छ। यदि देशको हितमा हामीलाई चाहिँ सङ्घर्ष गर्दै जाँदा, देशको अस्तित्व चाहिँ बचाउनको निम्ति सङ्घर्ष गर्दै जाँदा यो सरकारले दमन गर्छ, धरपकड गर्छ, मार्छ, हत्या गर्छ भनेपछि हामी चाहिँ त्यसको निम्ति पनि तयार हुनुपर्छ। देश बचे हामी बाँच्छौँ, देशै नरहे हामी चाहिँ रहनुको कुनै अर्थ छैन। त्यस कारणले चाहिँ यो देश बचाउने अभियानमा तपाईँ हामी सबैले आफ्ना चाहिँ सङ्कीर्ण सीमाबाट, सङ्कीर्ण स्वार्थबाट माथि उठेर पहिला देश बचाउँ भन्ने म सबभन्दा पहिला यो आह्वान गर्न चाहन्छु। देश बेच्ने अभियानमा त यो अब धेरै पहिलेदेखिकै नेपालका सबैजसो सरकारहरू लाग्दै आएका छन्। कतिपयले आफ्ना लोकतान्त्रिक भन्नेहरूले पनि चाहिँ लोकतन्त्रको हत्या गर्ने, यहाँहरू सबैलाई थाहा छ, जसले जिन्दगीभरि लोकतन्त्रको निम्ति लड्यो उसैले लोकतन्त्र लगाएर राजालाई बुझायो। यो यस्तो विडम्बना छ। जो राष्ट्रवादीको रूपमा चाहिँ राम्रो छवि बनाएर चाहिँ एउटा चाहिँ ठुलो पार्टी जाने बन्यो अनि चाहिँ देशको शासक बन्यो, उसैले चाहिँ फेरि चाहिँ सबभन्दा ठुलो राष्ट्रघात गर्यो। यो बडो विडम्बनाको कुरा छ। यसरी जाने आज राष्ट्रियताको प्रश्न मात्रै होइन, जनतन्त्रको प्रश्न, जनजीविकाको प्रश्न। हेर्नुहोस् त आज भ्रष्टाचार कस्तो छ। हामी कसैले भनिरहनु पर्दैन कि आज भ्रष्टाचारले गर्दाखेरि देश चाहिँ अस्तव्यस्त र त्रस्त भएको छ, सारा सब कुराहरू डामाडोल भइरहेको छ। एउटा कुरा मात्रै होइन, ल नागरिकता भारतको दबावमा अथवा जानेर नजानेर।
धन्यवाद। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसमा सहभागी हुने आयोजक मित्रहरू, कामरेडहरू र यसमा संलग्न हुने धेरै धेरै सङ्घ संस्थाहरू, पार्टीहरू, नागरिक समाजका देशभक्तहरू, म यहाँहरू सबैलाई हामी आयोजकको तर्फबाट हार्दिक अभिवादन, सलाम, नमस्ते गर्न चाहन्छु। आदरणीय मित्रहरू, आज मात्रै होइन, हामीले चैत 10 गतेदेखि यो अभियान सुरु गरेका हौँ। हुन त हाम्रो अगाडि धेरै कुराहरू छन्, भ्रष्टाचारको विरोध होला, अब यो संहिताको नाममा गरिएका विकृतिका कुराहरू होलान्, असुरक्षाका कुराहरू होलान्, महिला हत्या हिंसाको विरोधका कुराहरू होलान्, यी धेरै कुराहरू छन् बोल्नुपर्ने। तर आज हामीहरू नागरिकताको विषय लिएर आएका छौँ। आदरणीय मित्रहरू, धेरै विषयमा म आज जान चाहन्न। हाम्रो संयोजन समितिको तर्फबाट म नेकपा मालेको महासचिव, त्यस पार्टीको तर्फबाट पनि म यहाँहरूलाई हाम्रो यो अभियानको बारेमा केही जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, हामीलाई यसै हामी सङ्कीर्ण भएर देशमा केही जाति क्षेत्र मूलका मान्छेले मात्रै नागरिकता पाउनुपर्छ, अरूले पाउनु पर्दैन भन्ने सङ्कीर्ण विचार लिएर हामीहरू यसरी अभियानमा लागेका होइनौँ। नागरिकता भनेको देशको सदस्यता लिने कुरा हो। त्यो देशको सदस्यता लिने कुरालाई संविधानले निर्देशित गरेको हुन्छ। आदरणीय मित्रहरू, म के भन्छु भने दुनियाँको कहीँ नभएको मुलुकको जात्रा हाम्रो नेपालमा भइरहेको छ। पटक पटक यसको नागरिकता दिने अन्तिम तिथि परिवर्तन हुँदै आएको छ। 9 सालमा थियो एकचोटि, 19 सालमा भयो अर्कोचोटि, 46 सालको जनआन्दोलनपछि 36 सालमा ल्याउन खोजियो, फेल भयो। पछि 63 सालको आन्दोलनपछि यसलाई नागरिकता दिने म्याद 2046 साल चैत मसान्तसम्म पुर्याइयो। जो कि पहिले 2019 साल भरिमा नेपालमा जन्मिनेलाई देशको वंशजको नागरिकता दिने कुरा त्यस बेलाको संविधानले भनेको थियो। आदरणीय मित्रहरू, एकैचोटि 26-27 वर्ष बढाएर 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्ने, स्थायी बसोबास गर्नेलाई जन्मको आधारमा अथवा छोटकरीमा जन्मसिद्ध नागरिकता दिने भनियो। वास्तवमा यसरी यो नागरिकतालाई यो गाई जात्रा गर्नुहुन्न, पटक पटक यो म्याद बढाउनुहुन्न, यसमा हाम्रो घोर विरोध छ। तर पनि जसरी जबरजस्त लादेर पनि हामीले त्यसलाई विरोध गर्दा गर्दै पनि यसलाई दलहरूको राजनीतिक सहमतिले 63 सालको नागरिकता ऐनमा यसलाई स्थापित गरी छोडो। त्यो ऐनले 2046 सालको चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेलाई जन्मसिद्ध नागरिकता दिने भनेर फैसला गर्यो। अब यो हामीले चित्त नबुझाएर भए पनि, छातीमाथि ढुङ्गो राखेर भए पनि मान्ने स्थिति आयो। तर मित्रहरू, त्यो संसार काम भएन। हाम्रो विरोध के हो भने त्यो संसार काम भएन र चैत मसान्त 46 सालभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेहरू मात्रै होइन, यो मापदण्ड नपुर्याउने त्यसपछि आउनेहरू या त्यसअघि आउनेहरू पनि यो मापदण्ड नपुर्याउनेहरू, देशभित्रकै धेरै मानिसहरू जो नेपालका नागरिक हुनकै यो मान्छेलाई जन्मसिद्ध नागरिकता दिनुहुनुपर्छ, दिनुहुन्छ भनेर सिफारिस गरे, उनले जन्मसिद्ध नागरिकता पाउने यस्तो एउटा एक किसिमले राष्ट्रद्रोही व्यवस्था त्यो प्रक्रियामा, नागरिकता दिने प्रक्रियामा सामेल गरियो। यस प्रकार 3 जना नागरिकता पाउने मानिसको सिफारिसमा यो मापदण्डमा नपर्ने मान्छेहरू पनि जन्मसिद्ध नागरिकता लिन पुगे। आदरणीय मित्र, यो कारणले गर्दा हाम्रो मुलुकमा तपाईँलाई थाहा छ बिचौलियाहरू छन्, देशघाती बिचौलियाहरू। 10-20 हजार, 30-30, 40 हजार पैसा खायो भने आमालाई लात्ती हानेर हिँड्ने बिचौलियाहरू छन्। तिनीहरूले देश हाम्रा अदालतमा, हाम्रा कार्यालयमा भएका भ्रष्ट कर्मचारीहरूको लाई उनीहरूको लोभलाई प्रयोग गरेर 3 जनाको सिफारिसमा भारतको हाम्रो सिमानामा पर्ने जिल्लाका इन्डियन नागरिकहरूले जन्मसिद्ध नागरिकता लिए। र यो कुरा देखिसकेपछि जब यो साउन 23 गते यो 63 सालको ऐनलाई संशोधन गर्ने विधेयक यो संसदमा प्रस्तुत भयो, हामीले के भन्यौँ भने यदि त्यसमा लेखेको छ यो जन्मसिद्ध नागरिकता लिनेका सन्तानलाई बालिग भएपछि तुरन्त वंशजको नागरिकता दिने कुरा लेखेको छ। आदरणीय मित्रहरू, अब बाबु आमाले नेपालमा जन्मेर नेपालमै बसोबास गरेकोले गर्दा नागरिकता पाएका हुन्। उनीहरूका सन्तानले नेपालमा जन्माउनु परेन, नेपालमा स्थायी बसोबास गर्नु परेन, तर उनीहरूलाई वंशजको नागरिकता दिने यो संविधानमा पनि गलत लेखिएको छ। त्यसै कारण हामीले नारा लगाएका छौँ, गैर नेपालीलाई नागरिकता दिने संवैधानिक र कानुनी व्यवस्था खारिज गर, यसलाई खारिज गरिनुपर्छ। उठाइरहेका छन्। तर त्यो विधेयकमा विधेयक विचाराधीन हुँदा हुँदै संसदको मर्यादालाई कुल्चेर चैत 19 गते उनले परिपत्र एउटा निर्देशन जारी गरे। 77 मतपत्रले देशलाई टुक्राउने र अस्तित्वहीन बनाउने जुन काम भइरहेको छ, यो सरकार जो आफूलाई डबल कम्युनिस्ट पार्टी भन्छ, डबल कम्युनिस्ट पार्टी भनेर पनि देशद्रोही जाँच गरिनुपर्छ, अहिले लिनेहरूको पनि गरिनुपर्छ, यदि कृत्य ठहरे यिनीहरूका पनि खारेज गर्नुपर्छ। यसो नगर्ने हो भने हामी देशलाई जोगाउन सक्दैनौँ। यही आह्वान गर्नुको लागि हाम्रो अभियान हो। जति सामेल हुनुभएको छ अझ सशक्त बनौँ, अरू थपियौँ। यो एउटा निश्चित दल, एउटा निश्चित समुदाय क्षेत्रका मान्छेले होइन, देशभरिका नेपालले देशलाई जोगाउने अभियान हो। यो अभियानमा सरिक हुनको लागि सबैलाई आह्वान गर्दै म आफ्नो मन्तव्यलाई उठाउँछु। हवस् त, धन्यवाद।
आजको यस देशभक्तिपूर्ण आन्दोलनमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँहरूलाई म राष्ट्रिय जनमोर्चाको तर्फबाट र यो राष्ट्र जोगाउ अभियानका तर्फबाट म यहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। मभन्दा पहिले बोल्ने साथीहरूले धेरै कुरा भनिसक्नुभयो। नेपालमा 2009 सालभन्दा पहिले नागरिकता सम्बन्धी कानुन थिएन। 2009 सालदेखि बनेको तपाईँले नागरिकता सम्बन्धी कानुन हेर्नुभयो भने अहिलेसम्म 3वटा चाहिँ विधान बनेका छन्, 7वटा नियमावली बनेका छन्, 4वटा आयोगहरू बनेका छन्। नेपालमा नेपालीहरूलाई दिने आयोग होइन तिनी। जसरी हुन्छ भारतीयहरूलाई धेरैभन्दा धेरै नागरिकता कसरी दिलाउने, चाहे यहाँ तपाईँको चाहिँ दरबारियाहरू हुन्, चाहे काङ्ग्रेसहरू हुन् हिजोका, चाहे आजका चाहिँ डबल नेकपा त तपाईँले सुनिहाल्नुभयो। त्यस कारणले नेपालका राजनीतिक पार्टीहरूले, प्रशासनमा बस्ने मान्छेहरूले अधिकांशले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर आफू सत्तामा बस्ने र मुलुकलाई तपाईँ चाहिँ नि सिक्किम बनाउने, फिजी बनाउने अभियान चलिरहेको छ। एकातिर तपाईँ चाहिँ 2063 सालको संविधानमा त नागरिकता सम्बन्धी विधेयकलाई संशोधन गर्न संसदमा विधेयक छ। त्यहाँ यही चैत्र 19 गते गृह मन्त्रालयले परिपत्र जारी गर्छ। त्यो परिपत्र होइन, त्यो कलङ्क पत्र हो। त्यो विदेशीहरूलाई नागरिकता दिलाएर, विशेष गरेर भारतीयहरूलाई नागरिकता दिलाएर नेपालीहरूलाई अलमतमा पार्ने त्यो कलङ्क पत्रको विरोध, त्यो कलङ्क पत्र जलाउँदाखेरि सुरक्षा निकायका साथीहरूलाई झनक्क रिस उठ्यो। यो अचम्मै भयो। यो देश नरहे तपाईँ उतेको पुलिस त हुन पर्ने होला। तपाईँहरूले किन यस्तो मूर्खै गर्नुभयो? त्यो कलङ्क पत्र जलाउँदा तपाईँको कन्सिरी किन ताते? म त यो बुझ्नै सकिनँ, मैले देखिरहेको छु। त्यस कारणले यो चैत्र 10 गतेदेखि यो तपाईँको चाहिँ नि भारतीयहरूलाई नागरिकता दिएर तपाईँ हामी अलमतमा पर्ने स्थिति छ। लाखौँ लाखले पाइसकेका छन्। 9 सालदेखि लिएर अहिलेसम्म 37 सालको जन्म सङ्ग्रहमा लाखौँ लाखले बहुदललाई हराउने, निर्दललाई जिताउने शर्तमा सूर्यबहादुर थापा प्रधानमन्त्री भयो होला। त्यति बेला लाखौँ भारतीयहरूले भोटर लिस्टमा नाम लेखाएका छन् र बहुदललाई हराएका छन्, निर्दललाई जिताएका छन्। त्यही 37 सालमा भोटर लिस्टमा नाम राखेका भारतीयहरूलाई पछिल्लो पटक त अन्तरिम सरकारले उपहारको स्वरूप लाखौँलाई नागरिकता दिएको छ। त्यो कुरा छाडिदिनुहोस्। भारतका चाहिँ कैयौँ जिम्मेवार राष्ट्रिय नेताहरूले भनेका छन् नेपालको तराईमा 1 करोड भारतीयहरू छन् भनेर। ल भन्नुहोस्, र उनीहरूले कतिले नागरिकता पाएछन्, कतिले पाएको छैन भन्ने कुरा छ। यहाँ अहिलेसम्म नेपालका शासकहरू भारतीयहरूलाई नागरिकता दिनको लागि, भारतीयहरूलाई नागरिकता दिएर उनीहरूलाई खुसी पारेर नेपालीहरूलाई अलमतमा पारेर देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता खतम पारेर उनीहरू आफू चाहिँ सत्तामा रजाइरहेका छन्, सत्तामा रमाइरहेका छन्। यो आजका यिनी मात्रै होइनन्, हिजोका सबै शासकहरूको यो नागरिकता सम्बन्धी तपाईँले इतिहास हेर्नुभयो भने तपाईँलाई चाहिँ अचम्मै लाग्ला कि तपाईँको चाहिँ यति पटक पटक जोसुकैले सत्तामा जाने भनेको, चुनाव जित्ने भनेको सबभन्दा पहिले भारतीयहरूलाई नागरिकता दिलाएर भारतीय शासकहरूलाई खुसी पारेर देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता ध्वस्त पारेर सत्तामा बस्ने जुन प्रवृत्ति छ यसको विरुद्धमा नेपाली जनता सङ्गठित हुने होइन भने अब तपाईँ हामी चाहिँ हेर्दा हेर्दै आज तपाईँलाई केही जस्तो लाग्दैन, तर भित्रभित्र लाखौँ भारतीयहरूले अब वंशजको नागरिक, उता अङ्गीकृत नागरिक त सांसद भइसके, मन्त्री नि भइसके। अब उताको रहर के हो भनेर भन्दाखेरि 2072 सालको संविधानमा राष्ट्रपति हुन, प्रधानमन्त्री हुन, सेनापति हुन, प्रधान न्यायाधीश हुनलाई वंशजको नागरिकता चाहिन्छ भन्ने छ 72को संविधानमा। अहिले आएको संसदमा के ल्याइरहेको छ भनेर भन्दाखेरि नेपालमा जन्मेका, पश्चिम खुला छ, दक्षिण खुला छ, पूर्व खुला छ, लाखौँ लाखौँ ओहिरो लगाइरहेको छ यहाँ। यहाँ आलु बेच्न आए पनि, भैँसी बेच्न आए पनि, राँगा बेच्न आए पनि, मसल बेच्न आए पनि यहाँ आएर यहाँ जन्म्यो भने तपाईँको नेपालको चाहिँ बोर्डरमा चाहिँ कैयौँ अस्पतालहरू छन्, उताका मान्छे यता आएर जन्म्यो भनेदेखि उनीहरू जन्मको आधारमा नेपालको नागरिकता हुने। अब नेपालको नागरिक जन्मको आधारमा त भए, उनीहरू यता आएर अङ्गीकृत नागरिकता भए, सांसद भए, मन्त्री सबै भए। अब चाहिएको छ राष्ट्र प्रमुख राष्ट्रपति हुने हो। अब भारतीयहरू प्रधानमन्त्री हुने हो, यो देशको प्रधान न्यायाधीश हुने हो, सेनाको सेनापति हुने हो, पुलिसको आइजिपी हुने हो। त्यसको लागि योजना हो यो। यी चाहिँ आमालाई पहिरो लाएर जारी बुझेर खानेहरूले यस्तो काम गरेर सिंहदरबार बसिरहेका छन् अहिले। त्यस कारणले यो अभियानमा नेपाली जनताले अहिले नै सतर्क हुने होइन भने वंशजको नागरिक को हो? जसले यो देशको लागि रगत बगायो, जसले यो देशको चाहिँ सुरक्षाको लागि चाहिँ पुस्ता पुस्तादेखि नेपालको माटोमा मर्यो लड्यो, तिनी हुन् वंशको नागरिकता। रक्तको सम्बन्ध भनेको हाम्रो रगतको सम्बन्ध जोसँग छ। हिजो आएर यहाँ तपाईँ चाहिँ नाफा गर्न आएका, व्यापार गर्न आएका, उद्योग धन्दा गर्न आएका, ठेक्का लिन आएका उनीहरू भारतका तपाईँ अहिले चुनाव भइरहेको छ नि, अहिलेको भारतको लोकसभाको चुनाव भइरहेको छ, नेपालभित्र भोट माग्न आएछन् उताबाट, तपाईँले थाहा पाउनु भएको छ? हिजो वीरगन्जमा हजारौँ मान्छे चल्ने हाम्रो नागरिकता लिए चाहिँ धरना कसिरहेका छन्, जुलुस निकालिरहेका छन्। हाम्रो अस्तित्व के रह्यो? भारतीयहरूले नेपालभित्र आएर तपाईँ चाहिँ वीरगन्जमा, विराटनगरमा तपाईँ चाहिँ विभिन्न ठाउँमा तराईमा ल हामीलाई नागरिकता चाहिन्छ। नेपालको नागरिकता उताको पनि नागरिकता छ, यताको नागरिकता छ, यो देश के होला भन्नुहोस् त? त्यसो भएको हुनाले सबै यहाँ उपस्थित सबै सम्बन्धित साथीहरूलाई म अनुरोध गर्छु, जबसम्म यो तपाईँ चाहिँ यो विधेयक खारेज हुन्न, विदेशीहरूलाई तपाईँ चाहिँ सजिलै यो देशको नागरिकता प्राप्त गर्ने जुन प्रावधान संविधानमा छ त्यसलाई खारेज गराउनको लागि हामी लडेनौँ भने, हामी सङ्घर्ष गरेनौँ भने हेर्दा हेर्दै सिक्किम कहाँ गयो, हेर्दा हेर्दै फिजी के भएको थियो। कैयौँ देश छन् यस्ता जहाँ तपाईँ चाहिँ विदेशीहरूले भारतले त दुई किसिमले हमला गरिरहेको छ। यहाँ भौगोलिक हमला छ, भूगोलमाथिको हमला, कालापानी सुस्ता लगायत 71 ठाउँमा हमला छ, भूगोलमाथिको हमला। त्यसपछि जनसाङ्ख्यिक आक्रमण, लाखौँ लाख तपाईँ चाहिँ भारतका गाउँमा बस्ने मान्छेहरू नेपालको भोटर लिस्टमा नाम राखेर तराईका कतिपय नेताहरूले ती विभिन्न नेताहरूले तपाईँ चाहिँ त्यहाँ भारतीयहरूको भोटर लिस्टमा भयो उनीहरूले भोट हाल्छन्, यता पनि भोटर लिस्टमा नाम छ। यस्तो संसारमा कहीँ छ? तपाईँले नेपालमा भारतमा गएर लाखौँ नेपालीहरू गएका छन्, त्यहाँ नागरिकता पाउनुहुन्छ तपाईँले सजिलै। रासन कार्ड पाउनलाई तपाईँले 12 वर्ष त्यहाँ दिँदैनन्, तर उताबाट तपाईँ चाहिँ जग्गेमै चाहिँ नागरिकता दिने चलन हुन्छ। नेपालीहरूले भारतीय केटीहरू बिहा गर्यो भने, नेपालीले चाहिँ भारतीय केटी बिहा गर्यो भने यहाँ हामीले जग्गेबाट चाहिँ सिन्दुर हाल्ने बित्तिकै नागरिकता दिनुपर्ने। हाम्रा छोरी भारतीयहरूले लग्यो भने 7 वर्ष कुर्नुपर्छ, अङ्गीकृत नागरिक हुनलाई 7 वर्ष कुर्नुपर्छ। यो कानुनी कुरा हो। धेरै मान्छेलाई यो लफडा बुझ्न अप्ठ्यारो पर्छ। त्यसो हुनाले मैले सानो कुरा गर्छु, यो प्रसङ्गभन्दा बाहिर जाला। कुनै पनि प्रदेशले राज्यले माटो छोड्न मान्दैन। 2 नम्बर प्रदेशले हिमाल छोड्यो, पहाड किन छोड्यो बुझ्नु भयो तपाईँले? किन छोड्यो? भित्र भएका प्रावधान विदेशीहरूले सजिलै नागरिकता पाउने प्रावधान समेत खारेज गर्नुको लागि हामीले आन्दोलन गरौँ।
यति भन्दै आयोजक साथीहरूलाई र उपस्थित सबै देशभक्त नागरिकहरूलाई, पत्रकार साथीहरूलाई पार्टीको तर्फबाट धन्यवाद दिँदै म यहाँ बिदा हुन्छु। धन्यवाद।
Audio Jungle.
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।